स्थानीय निर्वाचनसँग सम्बन्धित विधेयक दर्ता भए पनि संसदको अवरोध भने तत्काल नहट्ने, सत्तारूढ दलसँगको सैद्धान्तिक सहमतिले मात्र संसदको गतिरोध खोल्न नसक्ने एमालेको भनाई। 10,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी योजनासहित ऊर्जा सम्मेलन काठमाडौँमा सुरु हुँदै। सिरियाको पूर्वी एलेप्पोमा फँसेका हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सार्न सरकार र विद्रोहीबीच नयाँ सम्झौता। र ACC under 19 Asia cup क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले आज आयोजक श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
10,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी योजनासहित दुई दिने ऊर्जा सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। राजधानीको एक होटलमा अहिले केही बेरमा सुरु हुने सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। ऊर्जा मन्त्रालय र ऊर्जा उत्पादकहरूको संस्था इपानको संयुक्त आयोजनामा हुन लागेको सम्मेलनमा भारत, बङ्गलादेश, चीन लगायत देशका लगानीकर्ता तथा विज्ञसहित 5000 भन्दा बढीको सहभागिता रहने बताइएको छ। सम्मेलन मार्फत सरकारले आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। नेपालमा ठूला जलविद्युत आयोजनामा लगानीको सम्भावना, नीतिगत चुनौती, निर्माणाधीन आयोजनामा भइरहेको प्रगति तथा विद्युत व्यापार सम्झौता PTA सम्बन्धमा छलफल तथा विभिन्न विषयमा कार्यपत्र प्रस्तुत हुने इपानका कार्यकारी निर्देशक पशुपति ढुङ्गेलले जानकारी दिनुभयो। ढुङ्गेलका अनुसार सम्मेलनमा खास गरी सरकारको महत्वाकांक्षी लक्ष्य हासिल गर्न आवश्यक तयारी, लगानीको वातावरण, निर्माणाधीन आयोजनाको विश्लेषण तथा बजार व्यवस्थापनका बारेमा छलफल हुनेछ।
लिम्बुवान क्षेत्र सुनिश्चितताको माग गर्दै अरुण पूर्वका 9 जिल्लामा आज बन्द आह्वान गरिएको छ। सञ्जोङ पालुङ्वा नेतृत्वको संघीय लिम्बुवान पार्टी नेपालले हिमाल पहाड र तराईलाई अलग्याउन नहुने माग गर्दै बन्द आह्वान गरेको हो। झापा, मोरङ र सुनसरीलाई प्रदेश नम्बर 2 मा समावेश गर्ने गरी राजनैतिक बहस चलिरहेका बेला सो पार्टीले ती जिल्लालाई प्रदेश नम्बर 1 बाट अलग्याउन नहुने माग राखेको हो। बन्दले ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, मोरङ, सुनसरी र झापामा यातायात, व्यापार व्यवसाय, शैक्षिक क्षेत्रमा प्रभाव देखिएको छ। पार्टी फुटेपछि संघीय लिम्बुवानले पहिलो पटक बन्द आह्वान गरेको हो। फुटेको समूह भने संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव संयोजक रहेको संघीय गठबन्धनमा आबद्ध छ। यसबीच 5 नम्बर प्रदेश टुक्र्याउने गरी सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकको विरोधमा आज 16औं दिन पनि गुल्मी बन्द छ। लगातारको बन्दले जिल्लाका अधिकांश क्षेत्रमा प्रभाव देखिएको छ। बन्दले पठन पाठनमा प्रभाव नपरे पनि 75 करोड बराबरको व्यापार घाटा भएको उद्योग वाणिज्य संघ गुल्मीले जनाएको छ। बन्दप्रति ऐक्यबद्धता जनाए पनि झन्डै 1.5 करोड बराबरको राजस्व घाटा भएको उद्योग वाणिज्य संघ गुल्मीका अध्यक्ष दुर्गा प्रसाद पाण्डेले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधको कारण लगातार अवरुद्ध हुँदै आएको व्यवस्थापिका संसद बैठक आज बस्दैछ। संविधान संशोधन प्रस्तावलाई थाँती राखेर निर्वाचनमा जानेबारे प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति भएको सार्वजनिक भए पनि संसदमा एमालेको अवरोध आजदेखि हट्ने वा नहट्ने बारे यकिन भएको छैन। संविधान संशोधन प्रस्तावलाई तत्कालका लागि थाँती राख्ने तीन दलीय सहमतिसँगै सदनको गतिरोध आजदेखि अन्त्य हुने अपेक्षा सभामुख ओनसरी घरतीले गर्नुभएको छ। संविधान प्रस्तावलाई अघि बढाउन नदिन प्रमुख प्रतिपक्षी दल एमाले संसदको बैठक लगातार अवरुद्ध पार्दै आएको छ। यद्यपि सत्तारूढ दलले जनताको सैद्धान्तिक सहमतिले संसद यसलाई फेरि सुन्नुहोस्। यद्यपि सत्तारूढ दलले जनाएको सैद्धान्तिक सहमतिले संसदको अवरोध हटाउने निर्णयमा आफूहरू पुग्न नसक्ने एमाले प्रमुख सचेतक भानुभक्त ढकालले दावी गर्नुभयो। कंग्रेस पार्टी सभापतिले एमालेको विरोधका बावजुद पनि संसदमा दर्ता भएको संशोधन विधेयक पारित हुने दावी गरिरहेको भन्दै एमाले प्रमुख सचेतक ढकालले सत्तारूढ दलसँग ठोस सहमति नभएसम्म संसद बैठक अवरुद्ध गर्ने पार्टीको निर्णयमा कुनै परिवर्तन नहुने उल्लेख गर्नुभयो। उहाँले प्रमुख दलहरूबीच संसद बैठक अघि चमत्कारिक रूपमा गतिरोध अन्त्यका लागि ठोस सहमति भए मात्रै आजको संसद बैठक सुचारू हुने बताउनुभयो। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले भने संशोधन प्रस्तावलाई तत्कालका लागि कार्यसूचीमा नराख्ने सहमति प्रमुख तीन दलबीच भएको भन्दै संसद बैठकमा आजदेखि एमालेको अवरोध नहुने बताउनुभयो। एमालेकै भनाइ मानेर संशोधन प्रस्ताव तत्कालका लागि अघि नबढाउने सहमति भएकाले अब पनि संसद बैठक अवरुद्ध गर्नु राजनीतिक बेइमानी हुने श्रेष्ठको भनाइ छ। अबको संसद बैठकले निर्वाचन कानुन लगायतका अन्य विषयलाई अघि बढाउने र प्रदेश सीमाङ्कन अघि नै स्थानीय निकायको निर्वाचन हुने श्रेष्ठको दावी थियो। यसैबीच प्रमुख तीन दलबीच भएको भनिएको सहमतिप्रति आपत्ति जनाउँदै मधेसी मोर्चाले संविधान संशोधन प्रस्तावलाई थाँती राख्ने निर्णय भए आफूहरू तत्काल आन्दोलनमा जाने बताएको छ। मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले आज साँझसम्ममा मोर्चाका शीर्ष नेताहरू राजधानी आइसक्ने भन्दै तीन दलबीच संशोधन प्रस्ताव अघि बढाउने सहमति भएको पुष्टि भए भोलिदेखि नै आफूहरू आन्दोलनमा जान बाध्य हुने बताउनुभयो।
पछिल्लो केही वर्ष यता कैलालीमा बसाइसरी आउनेको संख्या उच्च देखिएको छ। जिल्ला विकास समितिका अनुसार पछिल्लो 9 वर्षमा विभिन्न जिल्लाबाट कैलालीमा बस्न आउनेको संख्या 1,60,560 पुगेको छ। सो अवधिमा 54,169वटा नयाँ घर दर्ता भएका छन्। जिल्लाबाट अन्यत्र बसाइ सर्नेको संख्या 65,747 रहेको जिल्ला विकास समितिले जनाएको छ। समिति अन्तर्गतको पञ्जीकरण फाँटका प्रमुख नित्यानन्द जोशीले गाविस वा नगरपालिका कार्यालयमा दर्ताको प्रक्रिया पूरा नगरी बसाइ आउनेको संख्या सोभन्दा उच्च रहेको बताउनुभयो। पहाडी क्षेत्रमा हुने बाढी पहिरोको समस्या, 12 महिना पुग्ने गरी खाद्यान्नको अभाव लगायतका कारण सहज जीवन निर्वाहका लागि विभिन्न अवसरको खोजी गर्दै तराईका जिल्लामा बसाइ सर्नेहरूको संख्या बढिरहेको जीविसको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरिया स्थित एलेप्पोमा फँसेका सर्वसाधारणलाई सुरक्षित बाहिर निस्कने वातावरण बनाउन नयाँ सम्झौता भएको छ। विद्रोहीले पूर्वी एलेप्पोका आफू नियन्त्रित क्षेत्र खाली गराउनका लागि उत्तर पश्चिम क्षेत्रका घाइते सर्वसाधारणलाई उद्धार गर्ने नयाँ सम्झौता घोषणा गरेका छन्। यसअघि गत मङ्गलबार दुवै पक्षबीच भएको मानवीय युद्धविरामको सम्झौता भङ्ग भएपछि गैराती अवेर विद्रोहीले पुनः नयाँ सम्झौता प्रस्ताव गरेका हुन्। नयाँ सम्झौता अनुसार आजबाट त्यहाँ फँसेका घाइते सर्वसाधारण गाउँ बाहिर निस्कन सुरु हुने बताइएको छ। यद्यपि पछिल्लो पटक विद्रोहीले भनेअनुसारको सम्झौताबारे सिरिया र रुसले कुनै प्रतिक्रिया जनाएका छैनन्। सरकारले झन्डै 15,000 सर्वसाधारण एलेप्पोबाट बाहिर निस्कने बताए पनि विद्रोहीले भने घाइते र बिरामीलाई मात्रै गाउँ बाहिर जान अनुमति दिएको बताएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार एलेप्पोमा 50,000 भन्दा बढी सर्वसाधारण अझै फसिरहेका छन्।
इन्टरनेट कम्पनी याहुले आफ्नो 1 अर्बभन्दा बढी प्रयोगकर्ताको इमेल एकाउन्टबाट ह्याकरले महत्त्वपूर्ण जानकारी चोरी गरेको दावी गरेको छ। सन् 2013 यता ह्याकरले आफ्ना 1 अर्बभन्दा बढी प्रयोगकर्ताको इमेलबाट महत्त्वपूर्ण जानकारी चोरी भएको उल्लेख गरेको हो। ह्याकरले प्रयोगकर्ताको नाम, फोन नम्बर, पासवर्ड र इमेल ठेगाना चोरी गरेको छ। यद्यपि ब्याङ्क तथा भुक्तानी सम्बन्धी डाटा भने चोरी नभएको याहुले जनाएको छ। सन् 2014मा मात्रै 50 करोड एकाउन्ट ह्याक भएको याहुको भनाइ छ। यसअघि पनि बारम्बार आफ्नो प्रयोगकर्ताको महत्त्वपूर्ण जानकारी चोरी भएको भन्दै याहुले आफ्नो प्रयोगकर्तालाई समय समयमा आफ्नो पासवर्ड तथा महत्त्वपूर्ण जानकारी सुरक्षित गर्न आग्रह गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। ICC under 19 Asia cup क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले आज आयोजक श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार बिहान 10:15 बजे सुरु हुनेछ। उमेर समूहका सबै खेलमा उपाधि जितेको नेपाली टोली सेमिफाइनलको लक्ष्यसहित कोलम्बो गएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक समेत रहेका रोयल लोक डायसको प्रशिक्षणमा रहेको श्रीलङ्का विरुद्ध मैदान उत्रँदा नेपालले उत्कृष्ट खेल पस्कने योजना बनाएको छ। डायसको प्रशिक्षणमा लामो समय बिताएका नेपाली टोलीका मुख्य प्रशिक्षक विनोद दासले श्रीलङ्का विरुद्ध आश्चर्यजनक नतिजा सम्भव रहेको बताएका छन्। पहिलोपटक टोलीको कमानी सम्हालेका सन्दीप लामिछाने समेत आजको खेलमा आशावादी देखिएका छन्। समूह एमा नेपाल र श्रीलङ्कासँगै इन्डिया र मलेसिया छन्। अर्को खेलमा आजै मलेसियाले इन्डियाको सामना गर्नेछ। समूह बीमा भने आजै पाकिस्तान र सिङ्गापुर तथा बङ्गलादेश र अफगानिस्तानबीच प्रतिस्पर्धा हुनेछ। नेपालले भोलि भारतसँग र आगामी आइतबार मलेसियासँग खेल्नेछ।
आगामी पुस दोस्रो सातादेखि विराटनगरमा हुने बृहत सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सुदूरपश्चिमबाट 492 जना खेलाडी सहभागी हुने भएका छन्। विभिन्न 21वटा खेलबाट महिला तथा पुरुष खेलाडी छनौट गरिएको सुदूरपश्चिम क्षेत्रीय खेलकुद विकास समिति धनगढी कैलालीले जनाएको छ। सुदूरबाट cricket, boxing, volleyball, hockey, karate, taekwondo, volleyball, football, kho kho, athletics, भारोत्तोलन लगायतका खेलमा खेलाडी सहभागी हुनेछन्। सुदूरपश्चिम क्षेत्रीय समितिका कार्यालय प्रमुख प्रेम मल्लले सातौं राष्ट्रिय खेलकुदमा खेलाडी र अफिसियल गरेर 604 जना सुदूरपश्चिमबाट सहभागी हुने जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषदले सुदूरपश्चिममा खेलाडी छनौटका लागि 1 करोड 74 लाख रुपियाँ पठाएको क्षेत्रीय समितिले जनाएको छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम, बझाङ र बाजुरामा क्षेत्रीय खेलाडी छनौट गरिएको थियो। प्रतियोगितामा सहभागी हुने खेलाडीलाई आवतजावतका लागि बस भाडासँगै खेल पोसाक र प्रतिदिन 1400 रुपियाँ भत्ताको व्यवस्था गरिएको मल्लले जानकारी दिनुभयो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा Chelsea, Liverpool, Manchester City, Manchester United, Tottenham Hotspur लगायतका नाम चलेका क्लबहरू विजयी भएका छन्। सेक फेब्रिगासको एकमात्रै गोलको मद्दतमा चेल्सीले गैराती सन्डरल्यान्डलाई 1-0ले पराजित गर्यो। जितपछि 40 अङ्कमा शीर्ष स्थानमा रहेको चेल्सीले दोस्रो स्थानको लिभरपुलसँगको दूरी 6 अङ्कमा पुर्याएको छ। लिभरपुल मिडल्सब्रोलाई 3-0ले पराजित गर्दै गैराती मात्रै दोस्रो स्थानमा उक्लिएको हो। लिभरपुलको जितमा आदम लालुनाले 2 र डेबोक ओर्गीले 1 गोल गरे। लिभरपुलसँग समान 34 अङ्क भए पनि आर्सनल तेस्रो स्थानमा छ। म्यान्चेस्टर सिटीले 3 महिना अघि गृह मैदान इतिहाद स्टेडियममा पहिलो जित निकाल्ने क्रममा वाटफोर्डलाई 2-0ले पराजित गर्यो। 33 अङ्कमा चौथो स्थानमा रहेको सिटीका लागि पाब्लो जाब्लेटा र डेभिड सिल्भाले गोल गरे। म्यान्चेस्टर युनाइटेडले भने क्रिस्टल प्यालेसमाथि 2-1 को सङ्घर्षपूर्ण जित निकाल्यो। जलाटन इब्राहिमोभिचले अन्तिम समयमा गोल गर्दै युनाइटेडलाई 3 अङ्क दिलाएका हुन्। जितपछि पनि युनाइटेड 27 अङ्कमा छैटौँ स्थानमा कायम छ। पाँचौँ स्थानको टटनहामले भने हल सिटीलाई 3-0ले पराजित गर्यो। गैरातीको अन्य खेलमा वेस्ट ह्यामले बर्नलीलाई 1-0ले र वेस्ट ब्रमले स्वान्सीलाई 3-1ले पराजित गरे भने स्टक सिटी र साउथ ह्याम्पटनले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अस्ट्रेलिया र पाकिस्तान बीचको 3 म्याचको टेस्ट सिरिज ब्रिस्बेनमा केही बेर अघि सुरु भएको छ। पहिलो खेलमा अस्ट्रेलियाले टस जितेर ब्याटिङ गर्दै उत्कृष्ट सुरुवात गरेको छ। यो खबर तयार पार्दासम्म उसले 7.1 ओभरमा बिना क्षति 25 रन जोडेको छ। क्रिजमा डेभिड वार्नर र माट रेसु रहेका छन्। न्युजिल्यान्ड विरुद्धको 3 म्याचको सिरिज क्लिन स्विप गरेको अस्ट्रेलिया गृह मैदानमा उच्च मनोबलका साथ पाकिस्तान विरुद्ध मैदान उत्रिएको हो। अस्ट्रेलिया स्टेभन स्मिथ र पाकिस्तान मिसबाह उल हकको नेतृत्वमा मैदान उत्रिएका छन्। अस्ट्रेलिया भ्रमणमा रहेको पाकिस्तानले 3वटा टेस्टका अलावा 5वटा वनडे म्याच समेत खेल्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले बिहान 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।